अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोमबार नेपाल सरकारद्वारा सञ्चालन भएका आयोजनाहरूमा निर्माण कार्यको ठेक्का व्यवस्थापनको अवस्था अध्ययन तथा विश्लेषण 2075 भन्ने प्रतिवेदन सार्वजनिक गरेको थियो। सोही प्रतिवेदनले पूर्वाधार निर्माणमा देखिएको बेथितिको खुलासा गरेको छ। ठेक्का सम्झौता र अवधि निर्माण गलत तरिकाले भएको अख्तियारको प्रतिवेदनमा छ। आयोगले ठेक्का व्यवस्थापनबारे गरेको अध्ययनमा 7वटा मन्त्रालय मातहतका 8 निकायका 1 खर्ब 18 अर्ब रुपियाँका 1848वटा आयोजना सुरुको सम्झौता अवधिमा नसकिएको पाइएको छ। तीमध्ये आधाभन्दा बढी अर्थात् 1032वटा ठेक्का सम्झौतामा म्याद पनि थप भएन। यी आयोजनाका लागि सरकारले 20% पेशीका रूपमा 24 अर्ब रुपियाँ निकासा गरेको पाइएको अख्तियारले जनाएको छ। त्यसमध्ये कार्य सम्पादन जमानत बापतको 6 अर्ब रुपियाँ म्याद थप नभएकै कारण जोखिममा छ। आयोगले विकास निर्माणसँग सम्बन्धित ठेक्का सम्झौतामा अनुशासन कायम गर्ने अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोग, सार्वजनिक खरिद अनुगमन कार्यालय र सम्बन्धित मन्त्रालयलाई जवाफदेही बनाउन सरकारले तत्कालै आवश्यक पहल गर्न सुझाव दिएको छ। अर्थात् आयोगको सिधा सुझाव छ, पूर्वाधार विकासमा आर्थिक अनुशासन कायम गर्ने हो भने अब प्रधानमन्त्रीले कठोर कदम चाल्नुपर्छ। आयोगले विगतका वर्षहरूमा राष्ट्रिय योजना आयोग अर्थ मन्त्रालयबाट बजेट तथा कार्यक्रम बनाउँदा वित्तीय अनुशासन पालना गर्नेतर्फ ध्यान नदिएको निष्कर्ष पनि निकालेको छ। ठेक्का सम्झौता कार्यान्वयनको अवस्था हेर्दा राज्यले पूर्वाधार निर्माणमा गरेको लगानीको सन्तोषजनक प्रतिफल नभएको आयोगको अनुसन्धानमा छ। आयोगको प्रतिवेदन यस्तो बेला सार्वजनिक भएको छ जति बेला प्रमुख आयुक्तले भविष्यमा ठूला ठेकेदारमाथि मुद्दा चलाउने संकेत यसअघि नै गर्नुभएको छ। त्यसैले यो प्रतिवेदन कार्यान्वयनतिर गए अरू ठूला ठेकेदार र त्यससँग जोडिएका सरकारी अधिकारीमाथि मुद्दा चल्न सक्छ। आयोगले समस्याको तथ्यगत पहिचान तथा विश्लेषण गरी सार्वजनिक निर्माणको बेथिति नहटाएसम्म सुशासन असम्भव रहेको निष्कर्ष पनि निकालेको छ। अर्थात् सुशासनलाई प्रमुख कार्यसूची बनाएको सरकारका लागि यो ठूलो चिन्ताको विषय हुन सक्छ। Bureau report, Himalaya television.